सबै त्यहाँभित्र पसे। अघासुरले सबैलाई निलो। कृष्ण पनि आउलान् र मारुला भनेर प्रतीक्षा गरेर बसेको थियो। भगवान परमात्मा बीचमा जानुभयो, अजिङ्गरको रूप धारण गरेर बसेर छ अघासुर, एकदम ठुलो गुफा जस्तो। परमात्मा जानुभयो, सटासट जानुभयो मुखमा र तालुमा गएर भगवान अड्किनु हो त्यहीँ। ओम नमः शिवाय। भगवान भक्तवत्सल भगवानको सारा ग्वालबालहरू मरेका थिए। भगवानले अमृत वर्षा गरेर जीवन दान दिनुभयो। अजिङ्गरको त्यो यत्रो ठुलो शरीर, त्यत्रो हड्डी, त्यत्रा छालामा कति दिनसम्म ब्रजवासीहरू त्यहाँ हेर्दै रहे। परमात्मा कृष्णले यसरी ग्वालबालहरूको रक्षा गर्नुभयो। ब्रह्माजीले माथिबाट हेरिरहनु भएको थियो, कृष्ण त ब्रह्म होइन रहेछन्, कृष्णले जुठो खाए। सज्जन वृन्द, परमात्माको परिभाषा हामीले एउटा सङ्कुचित हिसाबले गरेका छौँ। ईश्वर जुठो खाँदैन, ईश्वर निष्ठामा रहन्छ। अनि सबरीको जुठो खाँदा राम बिटोलिए त, परमात्मा रामले सबरीको जुठो खाएका थिए, रामको अब पूजा नगर्ने त, रामको जात गयो त, रामले नगर्ने काम गरे त, सबरीको जुठो भएर खाएको होइन रामजीले। के भयो त रामजीको मन्दिर अब कत्र कत्र राम जानकी मन्दिर बनाएर आराधना गर्दैछौँ, अब के गर्नु होला चाहिँ? भगवान विपत्ति पर्यो, ब्रह्मलाई ईश्वरलाई पनि विपत्ति पर्दो रहेछ। भगवान कृष्ण सबै हुनुभयो, गाई पनि हुनुभयो, बाछा पनि हुनुभयो, ग्वालबाल पनि हुनुभयो, बाँसुरी पनि हुनुभयो, सबैतिर कृष्ण नै कृष्ण हुनुभयो। साँझ परेपछि घर आउनुभयो। साँझ पर्दा सबैले आरती गरे, भगवान कृष्णको जय जयकार गरे। हे कृष्ण सुनाइदेऊ, कस्तो राम्रो कुरो गर्छन् गोपिनीहरू। त एक वर्षपछि ब्रह्माले विचार गरेछन्, अब त कृष्णलाई कसले भगवान भन्नु हो, मैले सबै चोरेको छु, अब कृष्णको दम्म हरायो होला भनेर आउँदा त ब्रजमा सबै कृष्णै कृष्ण, मेरे चुडियौं पे कृष्ण, मेरे ओठौं पे कृष्ण, सबतिर कृष्ण, चुरामा पनि कृष्ण, ओठमा कृष्ण, रुखमा पनि कृष्ण, पातमा पनि कृष्ण, मनमा कृष्ण, तनमा कृष्ण, तल कृष्ण, माथि कृष्ण, सबैतिर कृष्ण कृष्ण देखेर ब्रह्मा छक्क परेर प्रार्थना गर्न लागे भगवान परमात्मा कृष्णका चरणारविन्दमा। ब्रह्मोवाच नौमिढ्यते प्रपपुषे तडितं वराय गुञ्जावतं सपरिपीच्छल सन्मुखाय वन्याश्रजे कमलवेत्र विषाणवेणु लक्ष्मण श्रिये मृदुपदे पशुपाङ्कजाय। साह्रै राम्रो प्रार्थना गर्नुभयो ब्रह्माजीले। हे कृष्ण, कति सुन्दर छ तपाईँको स्वरूप। पिच्छल सन्मुखाय, कानमा गुन्जा फलको माला लगाउने। गुन्जा फल भनेको जान्नुहुन्छ केलाई भनिन्छ? गुन्जा फल त्यो सुन जोख्नेहरूका हुन्छ नि साना साना दाना। ए बाउ बस त, त्यो बालकलाई बसाउ, त्यसलाई के भन्छ? के रातो फल, लाल गेडी हो, कति राम्रो। त्यसको त भगवान्ले माला बनाउनु, यहाँ कानमा कुण्डल बनाउनु भएको थियो अरे के ठुलो औषधि हो यो। पङ्ख लाउनु भएको छ। मयुरको पङ्ख किन लगाएको होला कृष्णले? अरूको पङ्ख किन लगाएको होला? मयुरकै पङ्ख लाउनुको अर्थ चाहिँ के छ नि फेरि? त्यसमा पनि त रहस्य त छुपेको होला। त्यत्तिकै त्यो पङ्ख लगाएर त हिँड्नु भएको होइन होला। त्योभन्दा त लामो पङ्ख त गिद्धको पनि त हुन्छ नि। ओम नमः शिवाय लगाइदिए भए के हुन्थ्यो होला? हुँदैन? अरू परेवाको पनि हुन्थ्यो होला, अरू पशुपक्षीको पनि हुन्थ्यो होला, तर किन मयुरकै चाहिँ किन लाग्दैन? छ अर्थ। तपाईँलाई एउटा कुरो म सुनाउँछु। मयुर ब्रह्मचारी हो। ब्रह्मचर्य व्रत मयुरले जति जीवनमा अरू कसैले पनि गरेको छैन। मयुरको जो जन्म हुन्छ त्यो प्राकृतिक प्रकृतिबाट हुँदैन। जब मेघ गर्जना गर्छ त्यतिखेर मयुर रुन्छ, मयुरले आँखाबाट आँसु निकाल्छ, भगवान कृष्णको याद गर्छ उसले, त्यही आँसु मयुरनीले खाएर सृष्टिको क्रम चल्छ। भगवान भन्नुहुन्छ ब्रह्मचर्य व्रतमा बस्नेहरू मेरा त्यति नै प्रिय हुन्छन् भनेर मयुरको पंख भगवानले श्रद्धाले र प्रेमले शिरमा धारण गर्नुभएको हो। यसको तात्विक अर्थ यही हो, यति बुझ्नु होला। यति बनाइदिनु भयो। त्यही भएर परमात्मा भन्नुहुन्छ मयुरलाई मेरो प्रिय वस्तु हो भनेर मयुरको पंख लगाउनु भएको छ शिरमा। गुन्जावतम सपरिपिच्छल सन्मुखाय, मुख कति राम्रो छ।
वनमाला लगाउनु भएको छ अनि कम्मरमा वंशी सिउरिनु भएको छ। कम्मरमा पटुका छ, पटुकामा वंशी सिउरिनु भएको छ। लक्ष्मण श्री मृदुपदे अति कोमल पाउ छन् उहाँका। पशुपाङ्कजाय पशुं पातिति पशुपः तस्य अङ्गात् जायते इति पशुपाङ्कजः तस्मै पशुपाङ्कजाय। जो पशुलाई पालन गर्नुहुन्छ नन्दजी, उहाँका वंशमा उत्पन्न हुनुभएको हुनाले भगवान कृष्णलाई ब्रह्माले यसरी प्रार्थना गर्दै गर्दै आए। अहो धन्यम अहो धन्यम नन्दगोप व्रजौकसां यन्मित्रं परमानन्दं पूर्ण ब्रह्म सनातनौ। ब्रह्माले हात जोडेर स्तुति गाए, धन्य धन्य ब्रजवासी देवीहरू, पूर्ण ब्रह्म कृष्णलाई आफ्नो मित्र बनाएका छन् भनेर ब्रह्मा आएर रोए। बालसखाहरूले एक वर्षपछि आएर भने, आज भगवान कृष्णले ठुलो अजिङ्गर मार्नुभयो भनेर। ब्रह्मलोकका लागि त एक दिन थियो, पृथ्वीका लागि एक वर्ष थियो यो पावन कथा। विलोक्य दूषितां कृष्णं कृष्ण कृष्णहीना विभो तस्यां विशुद्धमन्वेक्षन् सर्पतमुदवासया। वृन्दावनमा बस्दै जाँदा एक दिन कालिया नागको अत्याचार धेरै बढ्यो। परमात्मा कृष्ण कालिया नागलाई दमन गर्न भनेर बिहानै उठ्नुभयो। आज भोजन नखाइकन बालसखालाई लिएर जमुनातिर लाग्नुभयो। कालिया नाग थिए, तपाईहरुले सुनेकै नाम होला, अति विषैला थिए, पापिष्ट थिए भन्नुपर्छ। प्राणीहरू धेरै मारेका थिए उनले विषको कारणले। परमात्मा कृष्ण कदमका रुखमाथि चढ्नुभयो। कदमका रुखमाथि चढेर भन्नुभयो, अब म यहाँ छलाङ मारेर भित्र जाँदैछु, कसैलाई नभन्नु है कृष्ण भित्र गयो भनेर भनेको एउटा त्यस्तै बाचाल गोप रहेछ। बुझ्नुभयो होला हजुरले, कुरौटे खालको। ओम नमः शिवाय राधे। तन जतासुकै लागोस्। परमात्मा माथि कदमको रुखमाथि चढ्नुभयो। एउटा दौडिएर गएछ उहाँ र नन्द बाबालाई भनिदियो, कृष्णलाई त कालीनागले डसेर सिद्ध्यायो। यी कुरौटे छन् त अब कसको के लाग्छ, त्यसरी नै आइन्। आज बिराला पनि रोका छन्, कुकुर पनि रोका छन्, गाई वस्तु बाछा सबै ब्रजवासी रुन लागे। भगवान कृष्ण कालिया नागले डसेर अन्त्य भयो अरे भन्ने खबर सुने। यी मान्छेको लीला विचित्र छ, कोही बिमारी भयो भने मान्छेले भनिदिन्छ अन्त्य भयो अरे उनको। ओम नमः शिवाय। मान्छे बिमारी थियो, भन्नुभयो मर्नु हुँदैन, मर्नु हुँदैन, मेरो प्रभुलाई कसैले केही गर्न सक्दैन। यस्ता कालियाको त के, यस्ता महान कालियालाई दमन गर्नुहुन्छ मेरो प्रभुले। आसन त शेष नागको छ, गलामा त वासुकी नाग धारण गर्नुहुन्छ। यो कालिया के हो र भगवान कृष्णका लागि? माता चिन्ता नगर्नुहोस्, नजानुहोस्, नमर्नुहोस्, कालियाले मार्छ तपाईँलाई। अहिले एकछिनमा कन्हैया आउनुहुनेछ, हेर्नु होला न। नाच्दै नाच्दै भनेर सम्झाउँदा पनि लागेन, बुझाउँदा पनि भएन, सब रोए। सब कराउँदै कराउँदै कालिया नागको छेउमा गएर भगवानलाई पुकार्न लागे, हे कृष्ण दर्शन दिनुहोस्, हामीलाई छोडेर कहाँ जानुभयो, हामी आज बाँच्नै चाहन्नौ, तपाईँको मुख देख्न पाएनौँ भनेर विरहको अग्निले, विरहको ज्वालाले डढेर ग्वालबालहरू भगवानको श्री चरणमा नमन गर्दै कालिया दहमै डुबेर मर्ने निश्चित छ उनीहरूको। बलरामजी हुनुहुन्थ्यो बिचरा, कति आपद पर्यो, कति विपद पर्यो, बलरामजीलाई सम्झाउनु बुझाउनु एकदम दुःखले कष्टले सम्झाउनु भयो। कृष्ण र बलरामको मित्रता, प्रेम, सद्भाव दाजुभाइको के भन्नु र वर्णन गरेर साध्यै छैन। बलराम र कृष्ण दुवैजना यहाँ आनन्दले लीला गर्नुहुन्छ। परमपिता परमेश्वर कृष्णले कालिया नागलाई दमन गर्दै हुन्छ, बलरामजी बाहिर ते दुखीहरूलाई सहारा दिँदै हुन्छ। गोपिनी ग्वालहरू नन्द बाबा प्रार्थना गर्नु भएको छ कालिया मर्दन भगवानको दिनुहोस्। आदरणीय भक्तजन, कालीनाग जुन देवता हुन्, परमात्मा श्री रमणक द्वीपमा जान भने भगवानको आज्ञा पाएर कालीनाग देवता तुल्य भए र आज पनि रमणक द्वीपमा बस्छन् र उनका अंशहरू आज पनि हामी पूजा गरिरहेका छौँ। कालीनागको उत्पत्ति, कालीनागको वास र कालीनागलाई भगवानले दिनुभएको वरदान अनि कालीनागको शक्ति जुन यहाँ श्री भागवतमा चर्चा गरियो त्यो अत्यन्त पावन थियो। मैले यहाँहरूलाई यो पावन प्रसङ्गमा कालीनागको बारेमा चर्चा गरेर सुनाएँ। नाग देवताले, कुल देवताले हामी सबैको कल्याण गरून्, शुभ गरून्। कल्याणका साथमा नाग देवताको करुणा बरसिरहोस्। उनी कुल देवताका रूपमा पूजित छन्, मानित छन्, सधैँ सधैँ आशीर्वाद दिइरहन् हामी सबैलाई।
भगवान परमात्मा श्री कृष्णको सायुज्यता प्राप्त गरेका यी कालीनाग धन्य छन्, पवित्र छन्। मैले कालीनागको चरित्रको बारेमा चर्चा गरे। रमणक नामका द्वीपमा गएर उनी बस्छन् आज पनि र कल्याण सबैको गरिरहन्छन्। जमुना नदीलाई विषरहित बनाइदिनु भयो भगवानले, कालीनागलाई पनि विषरहित बनाइदिनु भयो। अब तिमी देवता हुनु, कसैलाई पनि दुःख नदिनु भनेको हुनाले हामीले कालीनागको आराधना गर्छौँ र उनी विष फैलाउँदैनन्, अमृत दिन्छन्, भगवान कृष्णको वरदान दिन्छन् उनले कालीनागले। 16 अध्यायमा यही विषयको चर्चा गरे। आदरणीय भक्तजन, कालीनागको बारेमा यति नै। कस्मात् त्याज कालिय, रमणक द्वीप किन त्यागे भनेर प्रश्न गरिएको छ। कारण थियो त्याग्नुको, र उनी आएर वृन्दावनमा बसेका थिए। आज उनी त्यहीँ गए। परमात्मा श्री कृष्ण अगाडिको प्रसङ्गमा प्रलम्बा नाम गरेको असुर थियो। यस असुरलाई भगवान बलरामले मुक्ति गरिदिनु भयो। ध्वनि अचम्मै मिठो वंशीको ध्वनि सुनाएर भगवान कृष्णले जगतलाई नि मोहित बनाइदिनु भयो। वंशी बिहारी लालको
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, ओ तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन दबाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन दबाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, ओ तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण राधा योगी र ध्यानीको ध्यानमा पार्छ बाधा, बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, ओ तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण सुरिलो तनको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तनको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, ओ तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण।
जय हो। कात्यायनी महामाये महायोगन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे माता, हामी भक्ति गर्दैछौँ। नन्दको गोप, जो नन्दगोप हुनुहुन्छ उहाँका सुपुत्र कृष्ण भगवान हाम्रा बनिजाउन् भनेर प्रार्थना गर्थे अरे र पूजा गर्थे भगवती जगतजननीको। यो सिद्ध मन्त्र हो। यो मन्त्र जप गर्नेहरूलाई छिटै कृष्ण प्राप्ति हुनुहुन्छ भनेर वर्णन गरिएको छ। सांसारिक जगतमा रहँदा बस्दा यदि कसैको विवाह भएन भने यो मन्त्रको जप गरेमा छिटै हुन्छ भने भनिएको छ होला।
को वंशी बजाउँदैछ होला यो जंगलमा, कसले हामीलाई यसरी वंशी बजाएर मधुर मधुर ध्वनिद्वारा आनन्दको अनुभव गराइरहेको छ भनेर यताउति यताउति हेर्न लागे। मान्छे देखिँदैन, वंशीको ध्वनि मात्रै सुनिन्छ। छक्क परे। यही ध्वनिका साथ होइन भने के हरण गर्नु हो त भन्ने प्रश्न होला। कति भागवतमा तपाईँले त्यही सुन्दै आउनु भएको छ। आज धेरै दिनपछि या जीवनमा पहिलोपल्ट तपाईँले यो यस खालको वाणी सुन्दै हुनु होला। मेरो यो वाणी मैले प्रस्तुत गरिरहेको अवस्थामा नपत्याउनु पनि होला तपाईँले भोलि। हामीले कति गुरुहरूबाट सुनेको कृष्णले साडी चोरेकै हुन्, यी चाहिँ गुरु कहाँबाट आएछन् होइन भन्छन् भनेर तपाईँहरूको फेरि उपपुराण लाग्न पनि सक्छ। त्यसको मलाई परवाह पनि छैन, त्यसदेखि मलाई चिन्ता पनि लाग्दैन। सत्य सत्य नै हो। न्याय दर्शनका आचार्य उदयनाचार्यले भने के भने भन्दाखेरि गोपवधूटि दुकूल चौराय तस्मै कृष्णाय संसार महिरुहस्य बीजाय। सुन्नुहोला, गोपवधूटि दुकूल चौराय तस्मै कृष्णाय संसार महिरुहस्य बीजाय। उदयनाचार्य महान प्रकाण्ड विद्वान, हामी जस्ता ऐरे खैरे नत्थु गैरे होइनन् ती, जो दुईटावटा कथाको थुङ्ग्री कथेर जीवन चलाउने होइनन् ती विद्वान, दार्शनिक हुन्, फिलोसोफर हुन् उनी। उनको वाक्य बोल्दैछु म तपाईँका लागि। अलिक काम दिइहाल्छ कि, तै पत्याइहाल्नुहुन्छ कि, तै भ्रमबाट अलिक माथि उठ्नुहुन्छ कि, तै विषय वासनाका जन्जालबाट अलिकति ईश्वरलाई कृष्णलाई अलग्गै राख्न सक्नुहुन्छ कि भन्ने मेरो विचार हो। यसले गर्दाखेरि के भनेको, दुकुल भनेको के हो? दुर्वासना। जीवात्माले कति दुर्वासना बोकेको छ, करोडौं जन्मदेखि लिएर आएको वासना एकै जन्ममा त्याग्न सकिँदैन। ईश्वर कहाँ टाढा छन् र यो वासनाको जन्जालले नै हामीले ईश्वर देख्न नसकेको हो। त्यसकारणले त्यो जन्जाल चाहिँ भगवानले हरण गरिदिनु भएको, त्यो वस्त्र चाहिँ हरण गरेको होइन। दुकुल भनेको दुर्वासना, जो जीवात्मा र परमात्माका बीचको जो पर्दा छ, जो जीवात्मा भन्छ म जन्मिने हुँ, मर्ने हुँ, दुःख कष्ट सबै मैले भोगेको हुँ भन्ने जो भ्रम हो, त्यो भ्रम चाहिँ भगवान कृष्णले गोपिनीहरूको हरण गरिदिनु भएको हो, वस्त्र हरण चाहिँ होइन। यति बुझ्नुभयो भने धेरै कुरा बुझ्नु होला। हे भगवान, हामीलाई जा नभन्नुहोस्, हामी त हजुरको शरणमा आयौँ, कहाँ जाउँ? अब हाम्रा पतिहरू रिसाएका छन्, भोजन पनि नदिइकन आयौँ, साह्रै रिसाउँछन्, हामीलाई बस्न दिँदैनन् होला भन्नु। भगवान भन्नुहुन्छ होइन, मेरो दर्शन गरेर तिम्रा पति पनि धन्य भएका छन्, जाओ। फर्केर गए डराउँदै डराउँदै। पतिहरूले पत्नीहरूलाई प्रणाम गरे, दण्डवत गरे, देवी हो तिमीहरू त देवी हो नि, नमस्कार भनेछन् पतिहरूले पतिलाई। ल हेर्न त, यो त पहिलोपल्ट होला हौ नमस्कार गरेका। नमस्कार छ सुध्रेछन् आज कुन मन्त्र पढे आज त भयो, सुखी भए। यकै पत्नीहरूले जीवन परिवर्तन। एउटा सानो भगवानलाई भोग लाउने राख्नुपर्छ, एउटा बटुक ट्याक्क बटुका छन् त्यो पत्ता। आदरणीय उपस्थित हुनुभएका सबै श्रद्धेय माताश्रीहरू, हजुरहरू धन्य हुनुहुन्छ। जो आजदेखि यज्ञ नारायण भगवानको तत्रैव बलदेवेन नन्द बाबा इन्द्रको याएका थिए, कोही सिरका ल्याएर एकदम आउँदै थिए, कोही आँगनमा बुट्टा बनाइरहेका थिए, कोही घरका भित्तामा बुट्टा कुदिरहेका थिए। आमा दिदीबहिनीहरू राम्रा राम्रा लुगाहरू लाएर अब भोलि हेर सबै पवित्र भएर गर्ने हुन्। अनि इन्द्रजीलाई देख्नु भएको छ, बाबा हजुरले बुझ्नु नि, मैले त तपाईँलाई के बताउँ बाबा। भयो गोवर्धन पूजा उत्सवले हुन्छ भक्तजन, हामी पनि गर्दै गर्छौँ गोवर्धन पूजा। हामी कहिले गोवर्धन पूजा गर्छौँ होला? लक्ष्मी पूजाको भोलिपल्ट होला गोवर्धन पूजा गर्छौँ, गोबरको गोवर्धन बनाउँछौँ र पूजा गर्ने गर्दछौँ। 7 कोषको गोवर्धन भगवान हुनुहुन्थ्यो। गोवर्धनको पूजा गर्नुहुने भगवानले सबैलाई हराउनु भयो। लु ल्याऊ, घरबाट जे जे बनेको छ सामान लिएर आओ, गोवर्धन भगवानको पूजा गरौँ। पश्यताम विविधा पच्च। तिलानीको जल हातमा लिनुहोस्, तिलानीको जल ल्याउनुहोस्, एउटा ढुङ्गो राख्नुहोस् अगाडि। आनन्द वासुदेव नमोस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमो नमः। अबिर लगाइदिनुहोस् माथि यो कलशमा। ओम गोवर्धनधराय नमः। नैवेद्य चलाइदिनुहोस्, पुरै रातै बनाइदिनुहोस्, त्यो वस्त्र हटाइदिनुहोस्, त्यो एउटा चाहिँ एउटा माला लगाइदिनुहोस्। गोवर्धनधराय नमः, श्रीकृष्णाय नमः, वासुदेवाय नमः, शङ्करषणाय अनिरुद्धाय प्रद्युम्नाय नमः, चतुर्व्यूह स्वरूपाय परात्पर परब्रह्मणे नमः। अलिक माथि लग्छ।
सुन्दर बनाउनुहोस्। हो, त्यो माथि बिचमा जय होस्। त्यो रातो लगाइदिनुहोस्। एकैछिन संकल्प। ओम पूर्व संकल्प सिद्धिरस्तु भारद्वाज गोत्रोत्पन्न त्रिप्रवराणित शुक्लयजुर्वेद माध्यन्दिनी शाखाध्यायन नामाहं जजमानोहं मम भन्नुहोस्। गृहे आयोजित श्रीमद्भागवत सप्ताह ज्ञान गंगाया तज्जनित फलवाप्त्यर्थं गोवर्धनधर नारायण प्रसन्नार्थं सकल पितॄणाम् अक्षय तृप्ति हेतुद्वारा वैकुण्ठवासवाप्ति कामनया श्री गोवर्धननाथाय नारिकेलवलिं समर्पण कर्मं च अहं करिष्ये। छड्नु फुटाएर माथि जल चढाइने। ओम गोवर्धनधराय नमः। जल माथि चढ्नु। ओम माथि ओम। ओम गोवर्धन भगवान को, गोवर्धन नारायण भगवान को। एकपल्ट परिक्रमा लगाउनुहोस् अनि भाव। श्री कृष्ण गोविन्द
हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव।
गोवर्धन धर भगवान को।
मैं तो गोवर्धन को जाऊं मेरे भी नहीं माने मेरे मनुआ, मैं तो गोवर्धन को जाऊं मेरे भी नहीं माने मेरे मनुआ। सात कोस की दे परिक्रमा, सात कोस की दे परिक्रमा, सात कोस की दे परिक्रमा। मैं तो मानसी गंगा नहाऊं मेरे भी नहीं माने मेरे मनुआ, मैं तो मानसी गंगा नहाऊं मेरे भी नहीं माने मेरे मनुआ। आज नहीं माने मेरे मनुआ, मनुआ नहीं माने मेरे मनुआ, आज नहीं माने मेरे मनुआ, आज नहीं माने मेरे मनुआ। मैं तो गोवर्धन को जाऊं मेरे भी नहीं माने मेरे मनुआ, मैं तो गोवर्धन को जाऊं मेरे भी नहीं माने मेरे मनुआ। सात शेर की करो कड़ाई, सात शेर की करो कड़ाई, सात शेर की करो कड़ाई। मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नहीं माने मेरे मनुआ, मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नहीं माने मेरे मनुआ। आज नहीं माने मेरे मनुआ, मनुआ नहीं माने मेरे मनुआ, आज नहीं माने मेरे मनुआ, मनुआ नहीं माने मेरे मनुआ। मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरे मनुआ, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरे मनुआ। बाजा।
चमेली जाए रही चंपा जाए चमेली जाए रही चंपा जाए चमेली जाए रही। अरे मैं कैसे रह जाऊं मेरे वीर नहीं माने मेरे मनवा, अरे मैं कैसे रह जाऊं मेरे वीर नहीं माने मेरे मनवा। श्री गिरिराज पे दूध चढ़ाऊं, श्री गिरिराज पे दूध चढ़ाऊं, श्री गिरिराज पे दूध चढ़ाऊं। मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नहीं माने मेरे मनवा, अजी नहीं माने मेरे मनवा, मनवा मन माने मेरे मनवा, अजी नहीं माने मेरे मनवा। मैं तो गोवर्धन झुलाऊं मेरे वीर नहीं माने मेरे मनवा, मैं तो गोवर्धन झुलाऊं मेरे वीर नहीं माने मेरे मनवा।
नाम दामोदर। भगवान कृष्णका नाम यसरी परिवर्तित छन्। गोविन्द भनेको गाईको रक्षा गर्ने, पृथ्वीको रक्षा गर्ने, वेदको रक्षा गर्ने, इन्द्रियको रक्षा गर्ने को नाम गोविन्द हो। गोविन्द दामोदर माधवेति। यसरी गोविन्द नाम राखेर इन्द्रजी पनि भगवान श्रीकृष्णलाई प्रणाम गरेर स्वर्गतिर गए। गोवर्धन पूजाको महिमा बताए। कलियुगमा गोवर्धन प्रत्यक्ष मानिन्छन्। म वृन्दावनमा बस्दा मान्छेहरूलाई वैशाख र पुरुषोत्तम महिनामा गोवर्धनमा ठुलो भिड लाग्छ। कोही दण्डवती परिक्रमा गर्छन्, कोही घुँडाले टेकेर गर्छन्, कोही खुट्टैले गर्छन्, खाली खुट्टाले। 7 कोषको परिक्रमा निकै गलिन्छ। कसैले दुधको धारा दिएर गर्छन्। सन्तान प्राप्ति भएनन् भने गोवर्धनलाई दुधको धाराको परिक्रमा लगाउनु भनेको छ, अवश्य हुन्छन्। गोवर्धन भगवानले धेरैलाई वरदान दिन्छन्, तर गोवर्धनको ढुङ्गो बोकेर ल्याउनु हुँदैन, माटो बोकेर ल्याउनु हुँदैन, त्यहाँको केही पनि टिपेर ल्याउनु हुँदैन। जहाँ छ त्यहीँ छोडिदिने हो, प्रणाम गरेर आउने हो, अरू बादमा के पनि ल्याउन पाइँदैन। विचित्रको महिमा छ गोवर्धन भगवानको। आज पनि गोवर्धन छन्, हामीले गोवर्धनलाई मानिरहेकै छौँ। बिहान बिहान हेर्दैछु म यहाँबाट, मेरो दृष्टिबाट कडा छ, कसले के गर्दैछ, कुन भावनाले गर्दैछ, मेरा दृष्टिले अघि ठम्याउँछ को कहाँ छ। ती बालकहरूको भक्ति देखेर मलाई बडो मनमा यस्तो लाग्छ, यी होनहार बालक हुन्, यिनीहरूलाई राम्रो संस्कार दियो भने यी देवता हुन्छन् त्यस्तो लाग्यो। अनि भाइ चाहिँ भन्दै थियो हिजो, म त बलराम बन्दिनँ कृष्ण बन्छु अरे। हेर्नु त कस्तो भावना छ उसको, कस्तो भावनाभित्र आयो। आजको दुनियाँमा म भगवान बन्छु भन्ने बालकहरू साना हुँदैनन्, साह्रै पवित्र बालक लाग्यो। र अनि एउटा छवि कृष्ण बलरामको देखाउन भन्न लाग्यो हो एकछिनपछि। आदरणीय भक्त पिता रात्रि एकछिनमा रास पञ्चाध्यायको चर्चा।